नमस्कार। असफलता भित्र सफलताको बीज लुकेको हुन्छ। हजुर, असफलता भित्र सफलताको लागि महत्त्वपूर्ण बीज लुकेको हुन्छ। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा हामी कसरी असफलता भित्र सफलताको बीज लुकेको हुन्छ भन्ने विषयमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, तपाई हामीले जीवनमा अनेकौं समयमा अनेकौं प्रकारको सफलता असफलताको अनुभव बोकेका छौँ। कहिले सफलता मिल्छ, कहिले असफलता मिल्छ, कहिले दुःख मिल्छ, कहिले सुख मिल्छ, कहिले बाधा मिल्छ, कहिले सहज बन्छ। खास गरी असफलता हामी सबले झेलेका छौँ। अब असफलता झेलिसकेपछि अक्सर मानिसहरूको मनस्थिति चाहिँ दुई प्रकारले बाँडिँदो रहेछ। एक प्रकारको मानिसहरू चाहिँ जब असफलता प्राप्त हुन्छ उनीहरू डराउँछन्, आत्तिन्छन् र मैदानै छोडेर भाग्छन्। अनि कतिले त के भन्छन् भने मेरो त भाग्यमै रहेन रहेछ, म त सधैँ यस्तो रहेछु, मैले त जति गरे पनि हुँदैन, मेरो त कहिले नै हुँदैन भनेर असफलताको दोषी आफूलाई मान्छन् र दुखी भएर गालामा हात लाएर यसरी बसिरहन्छन् एक प्रकारका मानिसहरू। अब अर्को प्रकारको मानिसहरू चाहिँ के भन्छन् भने यो फल्ना फल्नाले गर्दाखेरि चाहिँ मलाई असफलता मिल्यो, पानी नपरेको कारण, घाम धेरै लागेको कारण, साथीले सहयोग नगरेको कारण, अफिस यस्तो भएको कारण, कानुन उस्तो भएको कारण, यसरी अरूलाई दोष दिन्छन्। उनीहरूले चाहिँ अरूलाई दोष दिन्छन्, अरूलाई दोष दिए फेरि दुखी हुने त छँदैछ। त्यसकारणले असफलता मिल्दाखेरि प्रायः जस्तो मानिसहरू या त आफूलाई दोष दिन्छन् या अरूलाई दोष दिन्छन्। सारमा भन्ने हो भने असफलता मिलेपछि मानिस अशान्त हुन्छ, अधैर्य हुन्छ, बेचैनीमा हुन्छ, छटपटीमा हुन्छ, दुखी हुन्छ, निराश हुन्छ। के हरेक असफलता हामीलाई दुखै दिन लागेको हो त? के यो अस्तित्वले तपाई हामीलाई सधैँ पछार्नै खोजे हो त? हामीले यहाँनिर बुझ्नु जरुरी छ। 1% मान्छेले मात्र यो तेस्रो उपायलाई खोज्छन्। त्यो तेस्रो उपाय भनेको के हो भने असफलता किन भयो, असफलता किन भयो, यो असफलताको प्रयोजन के हो, यो अस्तित्वले, यो संसारले मलाई सपोर्ट गर्छ कि गर्दैन, मलाई सहयोग गर्छ कि गर्दैन भनेर उनीहरूले सोध्न थाल्छन्, उनीहरूले सोच्न थाल्छन्। मित्रहरू, यहाँहरूलाई मेरो स्वयंको अनुभव र जगतमा जति पनि सफल मानिसहरू छन् जो असफलताको सिँढी चढेर आएका छन्, उनीहरूले लेखेको पुस्तक सारा कुराहरूको निचोडमा म हजुरहरूलाई एउटा महत्त्वपूर्ण सेयर गर्छु। त त्यो के हो भने यो संसार अथवा यो अस्तित्व तपाई हामीलाई दुई प्रकारले सहयोग दिन्छ। एउटा सफलता मार्फत सहयोग दिन्छ, अर्को असफलता मार्फत सहयोग दिएर फेरि सफलता दिलाउँछ। यति कुरा बुझौँ, यो संसारले, यो अस्तित्वले तपाई हामीले कहिले पनि दुःख दिन चाहँदैन। हामीले नबुझेको मात्रै हो, केवल हाम्रो सोचको कारण हामीले असफलतामा दुःख महसुस गरिरहेका छौँ। कुनै पनि असफलताले हामीलाई दुःख दिँदैन। अहिले केही समय दुःख दिए जस्तो देखे पनि लङ टर्ममा हेऱ्यो भने दुःख दिँदैन। सुरुमा केही महसुस जरुर हुन्छ, तर लङ टर्ममा हेर्ने भने त्यसको पछाडि कारण हुन्छ। त्यसकारणले आजबाट हजुरहरूले यो भिडियो सुनेपछि एउटा चिन्तन जरुर गर्नुहोला। हिजो विगतमा हामीलाई नराम्रो लागेको, हिजो विगतमा बिल्कुल अप्ठ्यारो लागेको असफलता आज फर्केर हेर्ने हो भनेदेखि त्यो हाम्रो लागि अगाडि बढ्ने एउटा सिँढी बनेकै छ। यो सबको जीवनमा छ। त्यसकारणले जीवनमा आउने हरेक असफलताको भित्र चाहिँ हामीलाई सफल बनाउने सूत्र छिपेको हुन्छ। तर त्यो सूत्र खोज्नको लागि हाम्रो सकारात्मक सोच चाहिन्छ। हाम्रो सोच के चाहिन्छ भने यो सिङ्गो अस्तित्वले, यो सिङ्गो संसारले मलाई दुःख दिन चाहेको छैन। किन दुःख दिनु पर्यो? मान्छेले मेरो भाग्यमा छैनन्, भगवानले, अस्तित्वले, तपाईको भाग्यले उसलाई किन दुःख दिनु भने? दुःख दिनुपर्ने केही कारण छैन। यो अस्तित्वले दुःख दिनुपर्ने कारण केही छैन। मलाई दुःख दिने, अर्कोलाई सुख दिने, यस्तो हुनै सक्दैन। त्यसैले हामीले के सोच्नु पर्यो भने जब हाम्रो हातमा असफलता, हामीले असफलता महसुस गर्छौँ, यो असफलताभित्र कुनै न कुनै सफलता पक्का पनि छिपेको छ है। तर कसरी खोज्ने, त्यो खोज्न चाहिँ जान्नुपर्छ। एकछिन शान्त हुनुपर्छ। आज मलाई असफलता मिल्यो, पक्कै पनि यहाँनिर अस्तित्वले मलाई केही केही कुराहरू सिकाउन खोज्दैछ। एउटा जागिरबाट तपाईँलाई हटायो भने अर्को राम्रो जागिर बाटोमा पर्खाइमा छ। त्यहाँबाट तपाईँले एक किसिमको प्रेरणा लिनुहुन्छ, अलिअलि रिसको झोकमा तपाईँले संकल्प लिनुहुन्छ, थोरै थोरै ईर्ष्या पनि लिनुहोला, म योभन्दा राम्रो गर्छु भनेर अगाडि बढ्नुहोला, झन् राम्रो हुनेवाला छ अगाडि। केही कुराहरू हराएको छ भने त्यहाँ सन्देश आएको छ, राम्रोसँग राख है। घरमा चोरै पस्यो भने पनि त्यहाँ सन्देश छ, ठुल्ठुलो घटनाहरू घट्न सक्छ, सामानहरू, बहुमूल्य सामानहरू त्यहाँ नराख, केही न केहीहरू चाहिँ हुन सक्छ है भनेर त्यहाँ कुनै न कुनै सन्देश रहेको छ, तर त्यसलाई बुझ्न जरुरी छ हामीले। हजुरहरूलाई म दुईटा महत्त्वपूर्ण घटनाहरू सेयर गर्छु। एउटा चाहिँ रिसेन्टली भएको, एउटा केही समय अगाडिको। केही समय अगाडि भारतमा जहाज दुर्घटना भयो, एरोप्लेन दुर्घटना भयो। त्यसमा 200 भन्दा बढी मानिसहरूको ज्यान गयो, एकजनाको ज्यान बचे पनि। त्यसमध्येमा एकजना प्यासेन्जरले इन्ट्रेस्टिङली आफ्नो ज्यान बचाउनु भयो। उहाँ एयरपोर्ट जाँदै हुन्थ्यो, बीचमा ट्राफिक जाम पर्यो, 10-15 मिनट लेट हुनुभयो। उहाँ लेट भएपछि प्लेन उडिहाल्यो। अब उहाँको टिकटको पैसा पनि गयो, जानु पनि पाइएन। त्यो ट्राफिक जामले उहाँलाई ढिलो बनायो अनि उहाँ दिक्क मानेर रिसाउँदै घर फर्किनु भयो। घर फर्किसकेपछि न्युजमा हेर्दा त त्यही प्लेन दुर्घटना भयो। अघि एकछिनसम्म ट्राफिक जामलाई उहाँले गाली गर्दै हुन्थ्यो, रिसाउँदै हुनुहुन्थ्यो, तर केही समय पछाडि फेरि त्यही ट्राफिक जामले आफ्नो ज्यान बचाएको देख्दाखेरि उहाँ खुसी हुनुभयो। त्यस्तै केस टाइटानिकको छ। टाइटानिक जहाज हामीले सुनेका छौँ। त त्यो टाइटानिक जहाजले पहिलो यात्रा गर्दै थियो। एउटा पाँचजना चाहिँ सदस्य भएको परिवार पनि त्यो जहाजमा यात्रा गर्नको लागि टिकट काटेका थिए। थुप्रो पैसा पर्थ्यो, त्यो धेरै पैसा खर्च गरेर उनीहरूले टिकट काटे। तर जानुभन्दा एक हप्ता अगाडि उनीहरूको एकजना बच्चालाई चाहिँ कुकुरले टोकिदिन्छ। अब बच्चा बिरामी हुन्छ, उनीहरूले कुकुरलाई गाली गर्छन्, कुकुरलाई पिट्छन्। अब जहाजमा यात्रा गर्ने दिन नजिक आउँदैछ, पानी जहाजमा यात्रा गर्ने दिन नजिक आउँदैछ। यहाँ छोरा बिरामी छ, घरमा बच्चा बिरामी छ। श्रीमतीले भन्नु तपाईँ जानु नि त भनेर भन्नुभयो श्रीमानलाई, तर पनि श्रीमानलाई बिरामी बच्चा र श्रीमतीलाई छोडेर जान मन लागेन। अब नजाँदा पैसा पनि सकिने भयो, बडो दिक्क भए। अन्तिममा उनीहरूले जाने डिसिसन गर्दैनन्, कोही पनि जाँदैनन्। तर पछि त्यही टाइटानिक चाहिँ दुर्घटनामा परेर त्यहाँ ठुलो सङ्ख्यामा मानिसहरूको ज्यान जान्छ। अनि फेरि एकैछिनमा त्यो कुकुरलाई उनीहरूले गला लगाएर माया गर्न थाले, प्रेम गर्न थाले, मिठो मिठो खुवाए। हेर्नुहोस् त, कुकुरले टोकेर ज्यान बचाइदियो, यता ट्राफिकले ज्यान बचाइदियो। भनेपछि हाम्रो जीवनमा यस्तो यस्तो घटनाहरू अथवा असफलताहरू जे आउँछ त्यसको भित्र चाहिँ सफलताको हामीलाई संरक्षण गर्ने, हामीलाई अगाडि बढाउने कुनै न कुनै चाहिँ त्यहाँ बीज लुकेको हुन्छ, तर त्यसलाई हेर्न हामीले जान्नु पर्दछ। त्यसकारणले यो छोटो बसाइमा, यो छोटो सेयरिङमा हामी सबले के कुरालाई ख्याल गरौँ भने हाम्रो असफलताभित्र निश्चित रूपमा सफलताको बीज चाहिँ हुन्छ। बाहिर बोक्रा अलिक कडा भए पनि, बाहिर असफलताको बोक्रा कडा भए पनि त्यसलाई फुटाउन जान्यो, त्यसलाई हेर्न जान्यो भने भित्र चाहिँ बीज छ। नरिवल हुन्छ नि, नरिवलको बोक्रा त एकदम कडा हुन्छ, तर त्यसलाई फोडेर हेऱ्यो भने भित्र खानेकुरा छ। अब कोही कोही चाहिँ नरिवलको बोक्रा जस्तो समस्याहरू हुन्छन्, असफलता हुन्छन्, ब्रेकडाउन गर्न अलिक गाह्रो हुन्छ। कोही कोही चाहिँ फेरि बदम जस्तो हुन्छन्, यसो प्याट्ट फुटाए भित्र हुन्छ, तर भित्र सफलताको बिउ चाहिँ अवश्य हुन्छ। यसलाई हामीले बुझ्नु पर्यो। जब जीवनमा सानो ठुलो असफलताहरू आउँछ त्यतिखेर हामीले यस्तै सकारात्मक भावका साथ यो अस्तित्वले मलाई सिकाउन खोज्दैछ, तर के सन्देश दिन खोजिरहेको छ, के चाहिँ शिक्षा दिन खोजिरहेको छ, कहाँ मलाई मेरो लागि अपर्च्युनिटी लुकेको छ भनेर आफ्नो अपर्च्युनिटी खोज्ने हो। दुखी भएर दायाँ बायाँ दोष दिएर भड्किने होइन कि मेरो लागि यो असफलताभित्र के शिक्षा छ त, के सन्देश छ त, के अपर्च्युनिटी छ भनेर त्यहाँ खोज्नुपर्छ, हेर्नुपर्छ, अलि धैर्यवान भएर हेर्नुपर्छ। निश्चित रूपमा उसले त्यहाँनिर केही न केही राम्रो कुराहरू पाउँछ। आजसम्म संसारमा जति मानिसहरूले सफलता प्राप्त गरेका छन् ती सबले असफलतामा आफ्नो सफलताको बीज खोजेका छन्, आफ्नो असफलताभित्र सफलताको बीज खोजेका छन्, निकालेका छन्, पाएका छन्। र अर्को एउटा विश्वास हामीले के गर्नुपर्छ भने यो संसारले, यो अस्तित्वले तपाईँ हामीलाई कहिले पनि दुःख दिन चाहेको छैन, कहिले पनि हामीलाई यो संसारबाट हटाउन चाहेको छैन। उसले मात्रै हामीलाई सिकाउँछ। कहिले सिकाउँछ? तालीले। कहिले सिकाउँछ? गालीले। भनेको कहिले सफलताले सिकाउँछ, कहिले असफलताले सिकाउँछ। त्यसकारणले असफलतालाई हामीले बुझ्न जरुरी छ। असफलताभित्र सफलताको बीज अवश्यमै हुन्छ, तर त्यसलाई सकारात्मक भावले खोज्न चाहिँ जान्नु पर्दछ। Thank you very much. भवतु सर्वमङ्गलम।